How to start forex trading in Nepal. यो भिडियोमा म तपाईहरुलाई कसरी फोरेक्स ट्रेडिङ स्टार्ट गर्ने, कहाँनिर खाता खोल्ने, कसरी आफ्नो ट्रेडिङ एकाउन्टलाई फन्ड गर्ने र कुन स्ट्र्याटेजी युज गर्ने, कति पर्सेन्ट रिस्क गर्ने, कति टार्गेट गर्ने, यी सबै कुराहरू तपाईहरुलाई म कम्प्लिट प्याकेज यो भिडियोमा दिन गइरहेको छु। यदि तपाईहरु बिगिनर हुनुहुन्छ भने तपाईले यो भिडियोमा आफ्नो खाता खोल्नेदेखि लिएर कसरी ट्रेड गर्नेदेखि लिएर कसरी तपाईले विथड्र समेत गर्न सक्नुहुन्छ भनेर इच एन्ड एभ्री म स्टेप बाई स्टेप गाइड गर्छु। यो भिडियोमा म तपाईलाई एउटा सिम्पल स्ट्र्याटेजी पनि सिकाउँछु, जुन स्ट्र्याटेजी युज गरेर तपाईहरु यदि डिसिप्लिन बनिनु भयो भने तपाईले मन्थली इन्कम पनि गर्न सक्नुहुन्छ यो सिम्पल स्ट्र्याटेजीबाट। यदि तपाईहरु बिगिनरै हुनुहुन्छ भने तपाईले ब्लाइन्डली यो स्ट्र्याटेजी फलो गर्नुहुन्छ भने पनि तपाईहरुले मन्थली अर्न गर्न सक्नुहुन्छ। र कसरी ट्रेडिङ गर्ने भन्ने कुरो र स्ट्र्याटेजीको कुरो गर्नुभन्दा अगाडि सबसे सुरुमा हामीले के बुझ्नु जरुरी छ भने हामीलाई के के चाहिन्छ भन्ने कुराहरू हामीलाई थाहा हुनुपर्छ। सबसे पहिलो मेन कुरो त हामीलाई के चाहिन्छ भने एउटा ट्रेडिङ एकाउन्ट चाहिन्छ। त्यसपछि त्यो ट्रेडिङ एकाउन्टलाई फन्ड गर्नको लागि हामीलाई के चाहिन्छ, वालेट चाहिन्छ, इन्टरनेसनल वालेट। र त्यति भइसकेपछि अनि हामीहरूसँग जुन ट्रेडिङ गर्नको लागि एउटा प्लेटफर्म चाहिन्छ, जुन हो MT4 र MT5। र ट्रेडिङ एकाउन्ट खोल्नु कुनै पनि ठुलो कुरो छैन। हामीले कुनै पनि ब्रोकर जुन हामीलाई राम्रो लाग्छ, हामीले रिभ्यू गर्छौँ, रिसर्च गर्छौँ, त्यो ब्रोकरको वेबसाइटमा गएर हामीले सजिलै जुनसुकै पनि ब्रोकरमा मजाले खाता खोल्न सक्छौँ। र यो ट्रेडिङ खाता कसरी खोल्ने, कसरी हामीले एकाउन्ट भेरिफाई गर्ने, यी सबै कुराहरूमा म डिटेलली गएको छु। यी भिडियोहरूमा तपाईँले हेर्न सक्नुहुन्छ। त्यति गरिसकेपछि तपाईँहरूले अब ट्रेडिङ एकाउन्ट बनाइसक्नुभयो, भेरिफाई गरिसक्नुभयो भने तपाईँहरूले त्यो एकाउन्ट फन्ड गर्नका लागि, यानि कि तपाईँले त्यो एकाउन्ट चाहिँ फन्ड गर्नुपर्ने हुन्छ। हामीले हाम्रो ट्रेडिङ एकाउन्ट चाहिँ फन्ड गर्नु पर्यो, यानि कि हामीले त्यसमा पैसा डिपोजिट गर्नु पर्यो। अब डिपोजिट गर्नका लागि तपाईँहरूसँग धेरै अप्सनहरू हुन्छन्। नेपालमा तपाईँहरूलाई अप्सनहरू एउटा मात्र छैन, जुन के हो भने इन्टरनेसनल ट्रान्सफर, यानि कि हाम्रो जुन रेगुलर ब्याङ्कको खाताबाट हामीले डाइरेक्टली यी ब्रोकरहरूमा पैसा डिपोजिट गर्न सक्दैनौँ। त्यही भएर हामीले इन्टरनेसनल वालेटहरूको सहायता लिनुपर्ने हुन्छ। र नेपालीहरूको लागि सुट हुने मैले स्क्रिल एकाउन्टबाट कसरी चाहिँ हामीले डिपोजिट गर्ने भनेर पनि बुझाइसकेको छु। ट्रेडिङ एकाउन्ट बनाउँदाखेरि कन्फ्युजन छ भने तपाईँहरूलाई कुन ब्रोकर कुन ब्रोकर युज गर्नु जस्तो लाग्छ भने चाहिँ म तपाईँहरूलाई एक्नेस ब्रोकर चाहिँ सजेस्ट गर्छु, किनकि यो भनेको मैले पर्सनली युज गर्ने ब्रोकर हो, रेगुलरली युज गर्छु म। मेरो मेन एकाउन्ट मैले एक्नेसमै ट्रेड गर्छु। त्यही भएर म चाहिँ तपाईँहरूलाई यही मात्र सजेसन दिन सक्छु, किनकि यो चाहिँ मैले मजाले युज गरेको छु। यसको मैले र स्प्रेड्स भन्ने एकाउन्ट युज गरेको छु र मैले धेरै वर्ष युज गर्दै गरेपछि के हुन्छ भने एक्सनेसले तपाईँहरूलाई जुन यो स्वाइप चार्जेस हुन्छ, जुन तपाईँहरूले over weekend over night hold गर्दाखेरि जुन चार्जेस काट्छ त्यो चाहिँ यहाँनिर काट्दैन। त्यसैले यो एक्नेस चाहिँ म तपाईँलाई हाइली सजेस्ट गर्छु। तपाईँहरूले यदि एकाउन्ट खोल्ने सोच्दै हुनुहुन्छ भने चाहिँ तपाईँहरूले एक्नेसमा खोल्नु होला। मुनि तपाईँलाई म एउटा लिङ्क छोडिदिन्छु, तर तपाईँले त्यो लिङ्कबाट बनाउनु भयो भने तपाईँको एक्नेस एकाउन्टमा जुन रिबेट्स भन्ने छ, तपाईँले 50% रिबेट्स पाउनुहुन्छ। र अब रिबेट्स भनेको के हो भने एउटा क्यासब्याक जस्तो हो। तपाईँले ट्रेडिङ गर्दाखेरि तिर्नुभएको कमिसन जुन हुन्छ पर ट्रेड लिँदाखेरि तपाईँको पर लटको कमिसन, त्यसको तपाईँले सर्टेन चाहिँ क्यासब्याक पाउनुहुन्छ। र रिबेट्स भनेको के हो, मैले त्यसको बारेमा डिटेलली भिडियोहरू बनाएको छु, तपाईँले त्यो पनि हेर्न सक्नुहुन्छ। अब हामीले ट्रेडिङ एकाउन्ट पनि बनायौँ, हामीले एउटा इन्टरनेसनल वालेट पनि बनायौँ र हामीले ट्रेडिङ एकाउन्टलाई फन्ड कसरी गर्ने पनि बुझ्यौँ। अब फन्ड गरिसकेपछि ट्रेड कसरी गर्ने, ट्रेड गर्नका लागि हामीलाई धेरै अप्सनहरू दिन्छन् ब्रोकरहरूले। अब कुनै कुनैले कम देलान्, कुनै कुनैले बढी देलान्, त्यो तपाईँहरूले कुन ब्रोकर चुज गर्नुहुन्छ त्यस हिसाबले तपाईँहरूलाई अप्सन आउँछ। अब एक्नेसमा भन्ने हो भने चाहिँ एक्नेसमा धेरै अप्सनहरू छन्, जस्तै MT4, MT5 र एक्नेसकै जुन एप छ त्यहीबाट पनि हामीले डाइरेक्टली ट्रेड गर्न सक्छौँ। अब तपाईँहरूलाई कुन सुइटेबल लाग्छ? अब प्रायः जसो ट्रेडरहरूले चाहिँ MT4 र MT5 use गरेको राम्रो जस्तो लाग्छ मलाई, किनकि यो अप्सन चाहिँ प्रायः जसो सबै ब्रोकरहरूले र पछि गएर तपाईँले पर्फर्म ट्रेड गर्नुहुन्छ भने पर्फर्मले पनि प्रायः जसो यही ट्रेडिङ प्लेटफर्महरू प्रोभाइड गर्ने गरेको छ। एकाउन्ट खोल्नुहुन्छ, त्यो एकाउन्ट खोल्ने बेलामा तपाईँहरूलाई त्यहाँनिर अप्सन दिएको हुन्छ तपाईँले के चुज गर्ने भनेर, MT4 choose गर्ने कि MT5 choose गर्ने भनेर। र मैले तपाईँलाई सजेस्ट गर्ने भने चाहिँ MT5 best हो, किनकि त्यहाँनिर बेस्ट अप्सनहरू एभाइलेबल हुन्छ फोनको लागि र पिसीका लागि बोथ सुइटेबल भनेको MT5 हो। तपाईँहरूसँग ट्रेडिङ एकाउन्ट पनि छ, तपाईँले त्यो एकाउन्ट फन्ड पनि गर्नुभयो, वालेट एड्रेस पनि छ, त्यसपछि अनि तपाईँले MT5 पनि एकाउन्ट बनाउनु भयो भने अब तपाईँहरूको लागि चाहिँ के भयो भने ट्रेड गर्नको लागि तपाईँहरूसँग एउटा स्ट्र्याटेजी हुनु पर्यो र तपाईँसँग एउटा कन्सेप्ट हुनु पर्यो। र अब म तपाईँहरूलाई सिम्पल एउटा स्ट्र्याटेजी, बिगिनर फ्रेन्डली स्ट्र्याटेजी सिकाउँछु। त्यो चाहिँ आइसिटी अन्डरमै पर्छ, आइसिटी कन्सेप्ट हो। आइसिटी कन्सेप्ट हो। हाम्रो मेन स्ट्र्याटेजी के हो भने हामी सुरुमा ट्रेन्ड पत्ता लगाउँछौँ। ट्रेन्ड पत्ता लगाएपछि हामीहरू ट्रेड गर्नको लागि टाइम फ्रेम कुन युज गर्छौँ भने यो ट्रेन्ड हामी हेर्छौँ 4 आवरमा र 4 आवरमा ट्रेन्ड हेरेपछि हामी इन्ट्री गर्छौँ 15 मिनटमा। र कहाँनिर इन्ट्री गर्ने भन्दाखेरि चाहिँ हामी दुईवटा पिडिआरहरू युज गर्छौँ।
पहिलोलाई हामी एफभीजी भन्छौँ, अर्कोलाई भन्छौँ हामी लिक्विडिटी स्विप, अर्को भन्छौँ हामी लिक्विडिटी स्विप वा लिक्विडिटी जोनहरू। तपाईँलाई मैले रफली यसमा इक्जाम्पल दिने हो भने लिक्विडिटी स्विपहरू भनेको तपाईँको लिक्विडिटी यो हुनसक्छ, कुनै पनि लो कुनै पनि हाई वा सेसनको हाई सेसनको लो भन्ने अप्सनहरू हुन्छ। तपाईँलाई म त्यो अहिले देखाउँछु रफली बुझ्दाखेरि। यिनीहरू भनेको लिक्विडिटी जोनहरू भए। यदि मार्केटले यो स्विप गर्छ भने हामीहरू यहाँ पनि इन्टर गर्न सक्छौँ, मतलब हाम्रो इन्ट्री गर्ने, हामी इन्ट्री गर्न चाहिँ हामी 15 मिनटमा इन्ट्री गर्छौँ। अब यहाँनिर अब अर्को फेयर भ्यालु ग्याप भने चाहिँ के भने जब चाहिँ मार्केटमा ट्रेन्डमा छ, जब यो ब्रेक गर्छ, ब्रेक गर्दाखेरि यहाँनिर ग्यापहरू हुन्छन् र त्यो ग्यापमा हामी ट्रेड गर्छौँ। हामीले के के कुरो चाहिँ बुझ्नु जरुरी छ भने बिगिनरहरूको लागि चाहिँ तपाईँहरूलाई भने पोइन्ट अफ इन्ट्रेस्ट, त्यसपछि fair value gap, liquidity sweep अनि एमएसएस बुझ्न जरुरी छ बिगिनरहरूको लागि। यति चारवटा चिज चाहिँ तपाईँले बुझ्नुभयो भने तपाईँहरूलाई एउटा स्टार्ट गर्नको लागि एउटा फाउन्डेसन हुन्छ। तपाईँले यो कन्सेप्ट बुझ्नको लागि जुन म स्ट्राटेजी म तपाईँलाई सिकाउन गइरहेको छु, तपाईँले त्यो बुझ्नको लागि चाहिँ यी चारवटा चिज चाहिँ तपाईँले थाहा पाउनुपर्छ। र पोइन्ट अफ इन्ट्रेस्ट भनेको केही पनि होइन, हामीले यसलाई यदि बाई हेर्दैछौँ भने डिमान्ड जोन भन्दा भयो, यदि सेल हेर्दैछौँ भने सप्लाई जोन भन्दा भयो। पोइन्ट अफ इन्ट्रेस्टको काम त्यति नै हो। र मार्केट स्ट्रक्चर सिफ्ट भनेको चाहिँ यो चाहिँ हामी इन्ट्री गर्ने बेलामा चाहिँ हामी मार्केट स्ट्रक्चर सिफ्ट हेर्छौँ। त्यो केमा भने 15 मिनटमा हेर्छौँ यिनीहरू चाहिँ। यी सबै कुराहरू यो जस्तो लिक्विडिटी स्विप यताउता यी सबै हामी 4 आवरमा हेर्छौँ। फेयर भ्यालु ग्याप पनि 4 आवरकै हेर्छौँ, पोइन्ट अफ इन्ट्रेस्ट पनि पोइन्ट अफ इन्ट्रेस्ट 4 आवरको हेर्छौँ होइन, सबै 4 आवर हो। हामीले यो मार्केट स्ट्रक्चर सिफ्ट मात्र चाहिँ हामीले 15 मिनटमा हेर्छौँ। यति कुरा हामीले अहिले अब लाइभ चार्टमा हेर्छौँ र धेरै पुरानो पनि चार्ट हामी नहेरौँ, हामी यही अप्रिलको मन्थको एनालिसिस गर्छौँ है त। पोइन्ट अफ इन्ट्रेस्टहरू हामीले चुज गर्ने बेलामा तपाईँहरूसँग दुईवटा अप्सन हुन्छ त, र म तपाईँहरूलाई के सजेस्ट गर्छु त्यो पनि तपाईँलाई भन्छु। ट्रेडिङ गर्ने जुन एउटा स्टाइल हुन्छ त्यो स्टाइल पनि तपाईँले चुज गर्न जरुरी छ। जस्तै ट्रेन्ड फलोइङ हुन्छ, अर्को रिभर्सल ट्रेडिङ हुन्छ है, धेरै प्रकारको ट्रेडिङहरू हुन्छ। तर यो भिडियोमा चाहिँ म तपाईँलाई जुन स्ट्राटेजी सिकाउन गइरहेको छु त्यो चाहिँ भनेको ट्रेन्ड फलोइङ स्ट्राटेजी हो, यानि कि हामी मार्केटको ट्रेन्ड अनुसार चाहिँ हामी डिसिजन लिन्छौँ। र त्यही हिसाबले हामीले यहाँनिर अप्रिलदेखिको हेर्ने हो भने तपाईँहरूलाई म कसरी आफ्नो डेली बायस कसरी थाहा पाउने त्यो पनि तपाईँहरूलाई म तरिकाहरू सिकाउँछु। जस्तै बायस भनेको चाहिँ के बुझ्नु भने आज बाई गर्ने कि सेल गर्ने त्यो एउटा डिसिजन, तपाईँहरू के डिसिजन लिनुहुन्छ, आज तपाईँ के हेर्नुहुन्छ त्यही हो डेली बायस भनेको। र डेली बायस क्लियर हुनुको फाइदा चाहिँ के हो भने तपाईँसँग अलरेडी एउटा कन्सेप्ट हुन्छ, भनौँ एउटा आइडिया हुन्छ आज मार्केटमा म के गर्छु भनेर। यदि तपाईँहरू चाहिँ ट्रेडिङ गर्ने बेलामा आज बाई गर्ने कि सेल गर्ने त्यो क्लियर हुन्न भने तपाईँसँग कन्फ्युजन हुनसक्छ। तपाईँहरूले एकै दिनमा धेरैवटा ट्रेड लिन सक्नुहुन्छ, बाई पनि लिन सक्नुहुन्छ, सेल पनि लिन सक्नुहुन्छ। त्यसो गर्दाखेरि ओभर ट्रेडिङ गर्ने चान्सेसहरू बढ्छ। त्यही भएर बायस छ भने चाहिँ अलरेडी तपाईँसँग एउटा कन्सेप्ट हुन्छ, म आज मार्केटमा यो हेर्दैछु, म बाई हेर्दैछु भनेपछि म बाई गर्ने पोइन्ट अफ इन्ट्रेस्ट, यानि कि अघि हामीले कुरो गऱ्यौँ fair value gap, liquidity sweep, तिनीहरू हामी हेर्छौँ भनेर। जस्तै अब तपाईँहरूलाई मैले अप्रिलदेखिको देखाउनु भने अप्रिल यहाँदेखि सुरु हुन्छ है, यहाँदेखि यो क्यान्डलदेखि अप्रिल सुरु हुन्छ। र अहिले हामीले हेर्ने हो भने तपाईँहरूले कसरी बायस हेर्न सक्नुहुन्छ भने हामीले के हेर्छौँ भने प्रिभियसली के भयो हेर्छौँ र त्यसपछि हामी आफ्नो बायस डिसाइड गर्छौँ। जस्तै यहाँ हेर्नु, हामी यो पोइन्टमा छौँ र हामी यो दिनको लागि बायस हेर्दैछौँ भने प्रिभियसली के भएको छ त्यो हामीले हेर्नु जरुरी छ। मतलब पछाडि आफ्नो चार्टको लेफ्ट साइडमा के भएको छ त्यस हिसाबले हामीले राइट साइडमा के हुन्छ त्यो डिसाइड गर्छौँ। जस्तै यहाँनिर हेर्ने हो भने यिनीहरू हाईहरू, यिनीहरू हाईहरू, र यो पनि हाई माथि क्लोज गर्दै आएको छ भनेपछि हाम्रो राइट साइडको प्रिडिक्सन के हुन्छ भने मार्केट बुलिस छ, मार्केट के छ, बुलिस छ भनेपछि हामीहरू अब बाई हेर्छौँ। र अब कतिपयलाई फेयर भ्यालु ग्याप भनेको के हो थाहा छैन भने के बुझ्नु भने फेयर भ्यालु ग्याप भनेको मार्केटमा यस्तो ग्याप देखिन्छ, यो क्यान्डलको हाई र यो क्यान्डलको लो, यो के भयो, ग्याप भयो। किन भन्दाखेरि किनकि यो क्यान्डलको हाई र यो क्यान्डलको लो टच भएको छैन। यदि यो विक यहाँ टच हुन्थ्यो भने फेयर भ्यालु ग्याप भन्न मिल्दैन थियो। जस्तै यहाँ हेर्नु, जुन यो क्यान्डल छ, यो क्यान्डलको हाई र यो क्यान्डलको लो यहाँनिर छ भने दुईवटा टच भएको छ, बिचमा केही पनि ग्याप छैन। अब यो क्यान्डल हेरौँ, यो क्यान्डल, यो क्यान्डल र यो क्यान्डल, यो क्यान्डलको हाई र यो क्यान्डलको लो टच भएको छैन भनेपछि यो बिचको के भयो, यो फेयर भ्यालु ग्याप हो। कतिपयले फेयर भ्यालु ग्याप बुझ्न सक्नुहुँदैन। सिम्पल तरिका यो, हामीले कुनै पनि एउटा थर्ड, फर्स्ट, सेकेन्ड, थर्ड भयो, थर्ड क्यान्डल र फर्स्ट क्यान्डल बिच कनेक्सन भएको छ कि छैन, छैन भने चाहिँ यो पनि के भयो, फेयर भ्यालु ग्याप भयो। र त्यस हिसाबले अघि हामीले जुन हेऱ्यौँ बायस हेऱ्यौँ, बायस हेर्दाखेरि के छौँ भने हामी यहाँ बायस बुलिस छौँ भनेपछि अब यो फेयर भ्यालु ग्याप के भयो भने हाम्रो बाइङ जोन भयो, हामी यहाँनिर बाई गर्छौँ। यो चाहिँ भयो फेयर भ्यालु ग्याप एउटा पहिलो पोइन्ट अफ इन्ट्रेस्ट। अब नेक्स्ट पोइन्ट अफ इन्ट्रेस्ट भनेको चाहिँ लिक्विडिटी स्विप हो। लिक्विडिटी स्विप भनेको चाहिँ तपाईँहरूले कुनै पनि चिजलाई मान्न सक्नुहुन्छ लिक्विडिटी स्विप भनेर, कुनै पनि हाई वा लोलाई। अब कुनै पनि हाई भन्ने बित्तिकै सबै हाईलाई फेरि हामीले मार्क गर्नु हुँदैन, टाइम बेस अनुसारले हेर्छौँ। जस्तै यहाँनिर अहिले हामी ट्रेडिङ गर्न बस्दैछौँ भने हाम्रो लागि हाई कुन हो, मतलब हाम्रो लागि लिक्विडिटी स्विप कुन हो त भन्दाखेरि यो हो, किनकि यो भनेको प्रिभियस डे ट्युसडेको हाई हो भनेपछि यो लिक्विडिटी भयो। त्यसपछि अब अर्को पनि हामी के हेर्न सक्छौँ भने जुन सेसन भन्ने चिज हुन्छ, जस्तै सेसन भनेको चाहिँ तपाईँहरूले नेपाली टाइम हेर्नुहुन्छ भने चाहिँ 5:45देखि 10:45सम्म जुन एउटा जोन बनिन्छ, त्यो जोनको हाई र लोलाई पनि हामीले लिक्विडिटी मान्न सक्छौँ। जस्तै जब 10 बज्छ यहाँनिर, अनि यो हाईलाई पनि हामी एउटा लिक्विडिटी जोन मान्न सक्छौँ। मतलब यदि यो जोनमा मार्केट आउँछ भने हामी हाम्रो 15 मिनटमा त्यो इन्ट्री हेर्न सक्छौँ है। जस्तै यहाँनिर 5:45देखि मान्नुहुन्छ कि 4:45देखि मान्नुहुन्छ भन्ने कुरो हुन्छ। अब म तपाईँहरूलाई सजेस्ट के गर्छु भने 5:45 मान्नु, यानि कि 5:45देखि 10:45 चाहिँ एउटा लिक्विडिटी जोन हो। र अहिले हामी हेर्छौँ भने यो अहिले यो बेला हामी बायस हाम्रो बुलिस थियो र यो बेला यहाँनिर स्विप गऱ्यो होइन। त्यसपछि स्विप गरेपछि हामी के देख्न सक्छौँ भने मार्केट माथि गयो है होइन। अघि हामीले के हेऱ्यौँ भने हामीले अब फेयर भ्यालु ग्यापको बारेमा पनि बुझ्यौँ, लिक्विडिटी जोनको बारेमा पनि बुझ्यौँ। तिनीहरू भनेको चाहिँ हाम्रो के हो भने हाम्रो इन्ट्री गर्ने, यानि कि सानो टाइम फ्रेममा चाहिँ हामी त्यहाँनिर इन्ट्री गर्ने कन्सेप्टहरू हेर्छौँ। तर सुरुमा चाहिँ 4 आवरमा हामी ती कुराहरू माग गर्न सिक्यौँ, बायस हामी हेर्दै जान्छौँ के हुन्छ भनेर है। जस्तै यो भयो, यो बेला हामी बुलिस थियौँ होइन। जब अनि हामी थर्सडे हेर्दैछौँ भने हामी यहाँ बेरिस हुन्छौँ। किन बेरिस हुन्छौँ भने पहिलो कुरो त यो जुन लो छ एउटा लो, यसलाई रेस्पेक्ट गरेन र जुन एउटा फेयर भ्यालु ग्याप थियो त्यसको मुनि पनि क्लोज गरिदियो भनेपछि यो सेसनहरूमा हामी बेरिस छौँ। फेरि अनि हामीले हेर्यौँ भने मन्डे हेर्छौँ भने हामी मन्डे ट्रेडिङ गर्न बस्ने बेलामा हामी के देख्छौँ भने यो माथि क्लोज गरिदिएको छ भनेपछि के छ, हामी यहाँनिर अब बुलिस सिनेरियो बनियो भनेर हामी बाईहरू हेर्छौँ र हामीहरू यो फेयर भ्यालु ग्यापमा हामी इन्ट्री गर्ने सोध्छौँ। यहाँनिर अब लिक्विडिटी स्विपहरू भयो कि भएन त्यो कुरोहरू पनि हामी हेर्न सक्छौँ अहिलेको हामीले हेर्दाखेरि। त्यसपछि फेरि के देख्छौँ भने अर्को फेयर भ्यालु ग्याप बन्यो, यहाँ पनि हामी ट्रेड लिन मिल्छ। फेयर भ्यालु ग्याप अर्को यहाँ बन्यो, यहाँ पनि हामी ट्रेड लिन मिल्छ, यहाँ पनि ट्रेड लिन मिल्छ। अब यो जुन माथि गएको सिनेरियो छ यहाँनिर हामीले के देख्न सक्छौँ भने मार्केट बुलिस छ। किन बुलिस छ भने जति पनि बुलिस सिनेरीहरू छ, जस्तै यो ठुलो फेयर भ्यालु ग्यापमा रियाक्ट गरेर गयो होइन, जाँदैछ जाँदैछ, कुनै पनि लो स्विप गरेको छैन, कुनै पनि लोको मुनि क्लोज भएको छैन। अब यो फेयर भ्यालु ग्याप मुनि क्लोज त गरो होइन, क्लोज त गरो, तर यो लो ब्रेक गरेन भनेपछि हामी स्टिल बुलिस छौँ होइन, स्टिल बुलिसै छौँ हामी। अब यहाँ पनि कुनै पनि लोको मुनि ब्रेक गरेको छैन। एकैचोटि कहिले ब्रेक गरेको छ भने हामीले के देख्न सक्छौँ भने एकैचोटि यो लोको मुनि ब्रेक गरिदिएको छ भनेपछि हामी यहाँदेखि अनि बेरिस भएको हौँ। यो बेलादेखि मार्केट मुनि नै गइरहेको छ। अब यहाँनिर बुलिस हुनको लागि के छ सिनेरियो भने कुनै पनि हाईको माथि क्लोज गरिदिनु पर्यो र अहिले यहाँ हेर्ने भने यहाँको हाईको माथि क्लोज भएको छैन, मार्केट मुनि नै गइरहेको छ होइन। हामीले यसरी बायसहरू हेर्न सक्छौँ। लेफ्टपट्टि के भयो त्यस हिसाबले हामी राइटपट्टि के हुन्छ भनेर हामी प्रिडिक्सन गर्छौँ। त्यही हिसाबले अब हामीले यहाँनिर मार्क गर्न सिक्नुपर्छ। जस्तै पिडिआरएहरू तपाईँहरूले 4 आवरमा यसरी ड्र गर्नुपर्ने हुन्छ, फेयर भ्यालु ग्याप, त्यसपछि एउटा फेयर भ्यालु ग्याप यो भयो होइन, त्यसपछि यो भनेको फ्राइडेको लो रहेछ, हामीले यसलाई पनि एउटा पिडिआरए मान्छौँ, यहाँ पनि हामी ट्रेड लिन सक्छौँ। त्यसपछि एउटा यहाँनिर फेयर भ्यालु ग्याप अर्को छ, मार्केट यहाँनिर आएर माथि गएको छ र स्टिल भोलिपल्ट पनि हामीले के देख्न सक्छौँ, यो फेयर भ्यालु ग्यापलाई स्टिल रेस्पेक्ट गरिरहेछ, हामी यहाँ पनि बाई गर्ने सिनेरियो हेर्न सक्छौँ। अब यहाँनिर नेक्स्ट डे तपाईँको यो फेयर भ्यालु ग्यापमा प्राइस आएको छ भनेपछि हामी यहाँ पनि बाई गर्ने भनौँ, हामी सेल गर्ने सिनेरियो यहाँ हेर्न सक्छौँ। अब हामी यहाँ बेरिस छौँ भनेपछि बेरिस पिडिआरहरू मात्रै फलो गर्छौँ। यहाँ पनि हेर्न सक्नुहुन्छ है, यहाँ पनि र फेयर भ्यालु ग्यापमा टक्कसँग छोएर मार्केट मुनि गएको छ। अब 4 आवरमा चाहिँ हामीले के देख्न सक्छौँ भने हामीले फेयर भ्यालु ग्याप मजाले देख्न सक्छौँ। 15 मिनट चाहिँ हामीले के देख्छौँ भने लिक्विडिटी जोनहरू देख्छौँ। जस्तो अब अघि हामीले मार्क गरेको ठाउँ सबै ठाउँमा हेरौँ के के भएको छ, मार्केटले कसरी के रियाक्सन दिएको छ, त्यो कुरोहरू हामी हेर्छौँ। अब यहाँ हेर्नु के देख्न सकिन्छ भने मार्केटमा हामीले यो अघि बनाएको थियौँ फेयर भ्यालु ग्याप, मार्केट यहाँनिर आयो माथि गयो तर फेरि मुनि नै गयो। अब यहाँनिर कुनै पनि मार्केट स्ट्रक्चर सिफ्ट भएन। मार्केट स्ट्रक्चर सिफ्ट हुनको लागि चाहिँ 15 मिनटमा यस्तो प्याटर्न हुनु पर्यो, यस्तो प्याटर्न मार्केटले यसरी आएर एउटा हाई ब्रेक गरेको हुनु पर्यो र हामी यही हाई ब्रेक भएपछि अनि हामीहरू यतातिर कता इन्ट्री गर्ने त्यो कुरो हामी हेर्छौँ। यहाँ भनेपछि यहाँनिर त्यस्तो केही पनि भएन, हाई भनेको यो थियो, यो ब्रेक गरेन, त्यही भएर हामीले यहाँ ट्रेड गरेन। तर अर्को कुरा हामीले के ध्यान दिनु जरुरी छ भने ट्रेडिङ सेसन। अब ट्रेडिङ सेसन भनेर हामी त्यो टिपिकल त्यो गुगलमा सर्च गरेर अनि लन्डन सेसन भनेर हेरेन, त्यो भनेको चाहिँ तिनीहरूले छुट्याएको हो होइन। तपाईँको त्यो वर्ल्डले चाहिँ लन्डनको ट्रेडरहरू कतिखेर आउँछन्, युएसको ट्रेडरहरू कति आउँछन् भने त्यो सेसन बनाएको। मैले ट्रेडिङ सेसन भनेर तपाईँको लागि हामी चाहिँ कुन बेला ट्रेड गर्न बस्छौँ त्यो तपाईँहरूलाई म भन्दैछु। र जुन तपाईँहरूलाई म स्ट्रेटेजी सिकाउँदैछु 4 आवर र 15 मिनटको, तपाईँहरूले के गर्नुपर्छ भने युएसको टाइम, अब युएसको टाइम भन्दाखेरि अलिकति कन्फ्युजन आउन सक्छ, म तपाईँहरूलाई नेपाली टाइम भन्छु। नेपाली टाइम भनेको 11:45 बिहानकोदेखि अन्तिम भनेको 9:45। यो चाहिँ हाम्रो समरको बेलाको टाइम भयो। विन्टर, जब विन्टर लाग्छ, विन्टर लाग्दाखेरि चाहिँ हामी 12:45देखि 10:45सम्म हेर्छौँ हामी, मतलब त्यो चाहिँ हाम्रो ट्रेडिङ सेसन, हामी ट्रेड गर्न बस्ने त्यो बेला हो। अब यहाँनिर किन विन्टरमा भन्दाखेरि चाहिँ विन्टरमा तपाईँहरूको के छ भने मार्केटमा अलिकति नेपालमा चाहिँ टाइम चेन्ज हुँदैन, तर युएसमा हल्का टाइम चेन्ज हुन्छ। त्यही हिसाबले हामीले चाहिँ यो ट्रेडिङ सेसनहरू डिसाइड गर्नुपर्ने हुन्छ। विन्टरमा अलिकति 1 घन्टा थपिन्छ है, थपिन्छ मतलब यता 11:45देखि स्टार्ट हुन्छ गर्मीमा भने जाडोमा चाहिँ 12:45देखि मात्र स्टार्ट हुन्छ। अब नेक्स्ट अघि हामीले मार्क गरेको ठाउँमा फेयर भ्यालु ग्याप के छ त, यो छ फेयर भ्यालु ग्याप र फेयर भ्यालु ग्यापमा आयो। अब फेयर भ्यालु ग्यापमा आएपछि अब हामीले के हेर्छौँ भने यो चाहिँ 15 मिनटमा हामी इन्ट्री हेर्न खोज्दैछौँ। हामीहरू यहाँनिर हेर्दैछौँ, यहाँ फेयर भ्यालु ग्याप ड्र गऱ्यौँ होइन, र जब मार्केट यो फेयर भ्यालु ग्यापमा आयो होइन, जुन बेला यहाँ बेला आयो, अब हामी यहाँ के हेर्छौँ भने कुनै पनि हाई लोको माथि एउटा क्यान्डल क्लोज भएको हामी हेर्छौँ। अब यहाँनिर हाई लो कुन हो? यो एउटा हाई। किन भन्दाखेरि किन हाई भयो भने यो हेर्नु, यसको छेउछेउको क्यान्डल हेर्नु, यसको जुन यो छेउको क्यान्डल छ र यो छेउको क्यान्डल छ, यो क्यान्डल भन्दा माथि छैन। यानि कि हाई कुन बेला बन्यो भने जब यो एउटा छेउको क्यान्डल भयो, त्यसपछि यो बिचको क्यान्डल भयो, यो अर्को त्यसको छेउको क्यान्डल भयो नि, के देख्छौँ भने यो माथि छ नि, यो चाहिँ हाम्रो यो हाई भयो। तर यस्तो थियो भने यो जस्तै सरर यसरी माथि जाँदैछ भने यो हाई भएन, यो चाहिँ हाई भएन क्या। यो हाई मान्नको लागि यसको छेउमा अर्को एउटा यस्तो क्यान्डल हुनु पर्यो, अनि मात्र हामी त्यसलाई हाई मान्न सक्छौँ। अब यहाँ हामीले के देख्यौँ भने यसको माथि क्लोज गरिदियो। अब यो कुन बेला क्लोज भएको छ? 12:45मा। भनेपछि हामीले ट्रेडिङ गर्नलाई हामी कुन बेला बस्छौँ भने 11:45देखि बस्छौँ भने मैले होइन। अब 11:45 तपाईँले ढिट फलो गर्नुपर्छ भन्ने छैन है, जस्तो 11:30, 11:15 आधी घन्टासम्म अगाडि तपाईँ जान सक्नुहुन्छ ट्रेड गर्न बस्नको लागि होइन। त्यो 11:45 भनेको चाहिँ त्यो सटिक एउटा टाइम हो, तपाईँले त्यसको अगाडि पछाडि पनि बस्दा हुन्छ। तर 10, 8, 9 बजीदेखि नै बस्नुपर्छ भन्ने छैन भन्नु मात्र खोजेको हो है। जब यो ब्रेक गऱ्यो, अब हाम्रो एउटा के भयो भने यहाँनिर इन्ट्री ट्रिगर हो। अब जस्तै हामीले देख्यौँ र एउटा हामीले अर्डर अब कहाँ राख्ने भन्न सक्छौँ, यही फेयर भ्यालु ग्यापमा राख्दा पनि हुन्छ। अब फेयर भ्यालु ग्याप जम्मै यो र यो छ होइन, दुई तरिकाले इन्टर गर्न सक्नुहुन्छ, फेयर भ्यालुको स्टार्टमा वा फेयर भ्यालु क्लोजमा। अब तपाईँहरूले यो कुरो चाहिँ तपाईँले ब्याक टेस्ट गरेरै हेर्नुपर्ने हुन्छ। अब यो भिडियो भनेको मैले तपाईँलाई सिम्पल स्ट्राटेजी सिकाउन कोसिस गरिरहेको छु। त्यही भएर यदि तपाईँले चाहिँ यो क्लोज गरोस् भनेर चाहिँ इन्ट्री गर्नुहुन्छ भने तपाईँले धेरैवटा ट्रेडहरू मिस गर्न सक्नुहुन्छ, तर रिस्क टु रिवार्ड राम्रो पाउन सक्नुहुन्छ। रिस्क टु रिवार्ड मतलब तपाईँले यति लस गर्दै हुनुहुन्छ, यति कमाउँदै हुनुहुन्छ होइन, त्यो चाहिँ तपाईँले धेरै पाउन सक्नुहुन्छ। भने फेयर भ्यालु ग्यापको स्टार्टमा राख्नुहुन्छ भने चाहिँ फेरि रिस्क टु रिवार्ड कम पाउन सकिन्छ, ट्रेडहरू धेरै पाउन सकिन्छ। अब त्यो तपाईँहरूले के चुज गर्नुहुन्छ त्यो कुरोहरू हो। र हामीले ट्रेड गर्दाखेरि जहिले पनि एउटा यहाँनिर इन्ट्री राख्छौँ, यहाँनिर एउटा स्टप लस राख्छौँ। स्टप लस भनेको जहिले हामीले राख्नै पर्छ। स्टप लस भनेको चाहिँ यहाँनिर छोएपछि तपाईँको लस बुक हुन्छ, तपाईँले अरू अपर्च्युनिटी हेर्नुहुन्छ। अब कतिपय बिगिनरहरूलाई यहाँनिर कसरी ट्रेड गर्ने त, अब यहाँनिर एकाउन्ट त मैले त्यहाँ बनाएको छु एक्नेसमा भन्ने लाग्छ भने चाहिँ हामीले त्यो एक्नेसमा जब एकाउन्ट खोल्छौँ त्यो बेला हामीलाई त्यहाँ डिटेल्स दिएको हुन्छ, त्यो कुरोहरू चाहिँ हामीले MT5मा हाल्नुपर्ने हुन्छ। मेटाट्रेडर भनेको चाहिँ यस्तो हुन्छ, मैले तपाईँलाई यो अहिले कम्प्युटरमा देखाइरहेको छु, फोनमा पनि लगभग सिस्टम त्यही नै हो। कसरी इन्टर गर्न सक्नुहुन्छ भने जस्तै तपाईँहरूले यो एउटा म यहाँ बाई गर्छु, यहाँ स्टप लस राख्छु र टार्गेट गर्छु 1:2, 1:3 के भनेर चुज गर्नुभएको छ। तपाईँले त्यसरी यहाँनिर एउटा यो बनाउनुहुन्छ। यो भनेको चाहिँ यो टुल हो लङ पोजिसन भन्ने, किनकि हामी बाई गर्दैछौँ, यदि सेल गर्दैछौँ भने हामी सर्ट पोजिसन युज गर्छौँ। अब यहाँनिर हामी के गर्छौँ भने अब यो प्रोफिटको पोइन्ट, लसको पोइन्ट र इन्ट्रीको पोइन्ट र लसको पोइन्ट हामी चाहिँ यहाँनिर मेटाट्रेडरमा हाल्छौँ, यहाँनिर हाल्छौँ। अब प्रायः जसो फोन युजर हुनुहुन्छ, तपाईँलाई म फोनमा पनि तरिका सिकाउँछु अहिले एकछिनमा। कम्प्युटरमा चाहिँ हामीले के जानिराखौँ भने यहाँनिर जुन यहाँनिर छ नि इन्ट्री पोइन्टहरू, जस्तै यो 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 हामीले त्यो युज गर्न सक्छौँ। अब त्यो अर्डर राख्नुभन्दा अगाडि हामीलाई के थाहा हुनुपर्छ भने हामीले हाम्रो ब्यालेन्सको चाहिँ कति रिस्क गर्ने भनेर थाहा हुनुपर्छ होइन। जस्तै यहाँनिर इन्टर गरेर यहाँनिर तपाईँ लस राख्दै हुनुहुन्छ भने जस्तो मानौँ तपाईँ चाहिँ $50 वा $100 वा $20 भन्दा बढी चाहिँ तपाईँ यहाँ रिस्क गर्न चाहनु हुँदैन। लस हुँदाखेरि चाहिँ $20 मात्र होस्, $30 मात्र होस् भन्ने तपाईँको त्यस्तो गोल छ भने चाहिँ तपाईँहरूले अब पोजिसन साइजिङ सिक्नु पर्यो। अब पोजिसन साइजिङको बारेमा पनि मैले डिटेलै भिडियो बनाइसकेको छु होइन। कम्प्युटरको लागि चाहिँ के छ भने तपाईँको यहाँनिर अप्सन छैन, यहाँनिर चाहिँ तपाईँले एउटा EA भन्ने हाल्नुपर्ने हुन्छ, यानि कि एउटा टुल हो जसले चाहिँ तपाईँले यो डिटेल्सहरू यहाँ हालेपछि अटोमेटिकली तपाईँले कति रिस्क लिने भनेर त्यहाँ चुज गर्नुभएको छ त्यस हिसाबले तपाईँको लट साइज लिइदिन्छ। त्यसको पनि मैले डिटेल भिडियो बनाइसकेको छु, तपाईँले हेर्न सक्नुहुन्छ। यो वा भनौँ वा म डिस्क्रिप्सनमा राखिदिन्छु वा यहाँ आई बटनमा राखिदिन्छु, तपाईँले हेर्न सक्नुहुन्छ। होइन म आफै क्यालकुलेट गर्न चाहन्छु भन्नुहुन्छ भने चाहिँ एउटा यहाँनिर my FX बुकको लट साइज क्यालकुलेटर भन्ने हुन्छ। अब यो भनेको चाहिँ मैले बिगिनिङ फेजमा धेरै युज गर्थेँ, त्यसपछि अब यही नै युज गर्छु। यदि इए लगाउन गाह्रो हुन्छ, त्यो भिडियोमा बुझ्नु भएन, तर पनि तपाईँले बुझ्नु भएन भने चाहिँ तपाईँले युज गर्न सक्नुहुन्छ। तर मैले त्यो भिडियोमा डिटेलली स्टेप बाई स्टेप सिकाएको छु, तपाईँले त्यो युज गर्न सक्नुहुन्छ। अब यहाँनिर हामीले के देख्छौँ भने यो लट साइज क्यालकुलेट गर्ने हामीले यहाँनिर देख्छौँ। यो भनेको चाहिँ तपाईँलाई लट साइज क्यालकुलेट गरिदिन्छ। अब पहिलो कुरा हामीले के चुज गर्नुपर्छ भने तपाईँले यहाँ पेयर चुज गर्नुपर्ने हुन्छ। यहाँ पेयर चुज गर्दाखेरि तपाईँले युरो युएसडी छान्नुहुन्छ, किनकि यो युरो युएसडी हो। नेक्स्ट कुरो के हो भने यो एकाउन्ट साइजहरू भन्दैछ, हामीले त्यस्तो कुरो पर्दैन, हामीले गर्नु पर्दैन। एकाउन्ट साइज तपाईँले जतिसुकै राख्दा पनि भयो, 200 300 700 जति राख्दा पनि भयो। तर यहाँनिर चाहिँ अहिले चाहिँ के छ, रिस्क पर्सेन्टेज भन्दैछ, यानि कि तपाईँले 1% लेख्नुभयो भने तपाईँको यो 2000को 1% भनेर गरिदिन्छ। त्यो गर्दा पनि हुन्छ तपाईँहरूलाई यदि पर्सेन्टेज बेसमा गर्नुहुन्छ भने, होइन भने स्वाइप विथ मनी गर्नुहोस्। मनी भनेको चाहिँ तपाईँ कति रिस्क गर्न चाहँदै हुन्छ, जस्तै म यहाँनिर $50 रिस्क गर्न चाहन्छु भनेर तपाईँले यहाँ राखिदिनु पऱ्यो। यो तपाईँको 50 हो भने, यदि 10 हो भने 10, 20 हो भने 20, कति रिस्क गर्न चाहँदै हुन्छ यो ट्रेडमा त्यो चुज गर्नु त्यहाँनिर। त्यसपछि अब स्टप लस पिप्स भन्दा चाहिँ तपाईँले पिप्स हाल्नु पऱ्यो। स्टप लसको पिप्स कति भनेर तपाईँले आफ्नो जुन यो माउसको कर्सरलाई यहाँ लानुभयो भने तपाईँले यहाँ के देख्न सक्नुहुन्छ भने यहाँ मुनि एउटा लेखेको छ नम्बर 17.3, यो भनेको चाहिँ तपाईँको स्टप लसको पिप्स हो। तपाईँले त्यो यहाँ हाल्नु पर्यो। जस्तै 17.3 भनेर मैले यहाँ हालेँ भने अब क्यालकुलेट थिचेँ भने तपाईँको मैले जुन ब्यालेन्स हालेको थिएँ 2000, त्यो भनेको चाहिँ त्यसको चाहिँ 2.5% रिस्क हुँदो रहेछ मैले $50 रिस्क गर्दाखेरि। र यहाँ मुनि के देखाउँछ भने 0.29 लट्स, मतलब हामीले चाहिँ मेटाट्रेडरमा अब यति लट हाल्नु पर्यो। हामीहरू त्यसपछि न्यू अर्डरमा जान्छौँ। न्यू अर्डरमा गइसकेपछि हामी यहाँ पेन्डिङ अर्डर भनेर राख्छौँ र अघि हामीले कति क्यालकुलेट गरेको थियौँ 0.29, त्यो चाहिँ हामी यहाँ राख्छौँ लट साइज। त्यसपछि हामी यहाँ जान्छौँ, त्यसपछि हामी यहाँ राइट क्लिक गर्छौँ, त्यसपछि हामी इनपुट सेक्सनमा गएर इन्ट्री प्राइस हामी कपी गर्छौँ, त्यसपछि प्राइस भन्ने ठाउँमा कपी गरिदिन्छौँ, त्यसपछि स्टप लसवाला प्राइस पनि हामी कपी गर्छौँ र स्टप लस भन्ने सेक्सनमा पेस्ट गरिदिन्छौँ। त्यसपछि टेक प्रफिट, टेक प्रफिट भनेको यहाँनिर छ प्रफिट लेभल, यसको पनि हामी प्राइस यहाँ कपी गर्छौँ र यहाँनिर हामी पेस्ट गरिदिन्छौँ। यति गरेपछि प्लेस भनेर आयो होइन, त्यो अर्डर यहाँनिर प्लेस भयो जुन यहाँनिर छ। अब यो भनेको यहाँनिर 1 आवरको चार्ट छ, त्यही भएर यस्तो आयो होइन। जस्तै यहाँनिर हेर्न सक्नुहुन्छ है, हामीले ठ्याक्कै त्यही अर्डर यहाँ प्लेस गऱ्यौँ। र अब हामीले यहाँनिर हाम्रो माउसलाई यहाँ लग्यौँ भने के देख्छौँ भने त्यहाँ कति देखाइरहेको छ प्रफिट -50 भनेर। अघि हामीले 50 भनेर हालेको थियौँ यहाँनिर, त्यही भएर त्यहाँनिर त्यति नै मात्र लस हुने भयो। यसरी चाहिँ हामीले अर्डर प्लेस गर्न सक्छौँ। अब यो भने तपाईँलाई अहिले भर्खर मैले जति कुराहरू गरेँ त्यसले चाहिँ धेरै टाइम लगायो होइन, त्यही भएर तपाईँले त्यो इए युज गर्नुहुन्छ भने सजिलो हुन्छ। अब फोनमा चाहिँ के छ भने सजिलो कुरो, फोनमा चाहिँ अटोमेटिक पोजिसन साइजर भन्ने हुन्छ। अब यदि तपाईँहरूलाई यो जुन अर्डर छ त्यो अर्डर प्लेस भयो कि भएन भनेर तपाईँले हेर्न सक्नुहुन्छ। यहाँनिर देखाइरहेको छ ट्रेडमा, यो भनेको एउटा अर्डर प्लेस भएको छ भनेर देखाइरहेको छ। यदि तपाईँहरू यो हटाउन चाहनुहुन्छ भने यहाँ थिचिदिनु भने हट्छ। यदि तपाईँहरू मोडिफाई गर्न चाहनुहुन्छ प्राइस पोइन्टहरू भने यहाँनिर यी मोडिफाई भन्ने छ, तपाईँले यी कुराहरू मोडिफाई गर्न सक्नुहुन्छ। र काट्नु मन छ भने तपाईँले यो ट्रेड क्यान्सल गर्न मन छ भने त्यो क्रसमा गर्नुभयो भने तपाईँको ट्रेड क्यान्सल हुन्छ। अब हामीहरू चाहिँ फोनमा हेर्छौँ, फोनमा कसरी अर्डर प्लेस गर्ने भनेर। फोनमा पनि हामी जुन आफ्नो जुन अर्डर छ हामी अर्डर प्लेस गर्ने भनेर जानुभन्दा अगाडि हामी यहाँनिर कोट प्राइसहरू भन्ने हुन्छ होइन। तपाईँको जुन यो कोट भन्ने अप्सन छ, यहाँनिर चाहिँ तपाईँको धेरै अप्सनहरू हुन्छन्, तपाईँले कुन कुन पेयर सेल गर्न चाहनुहुन्छ भनेर। तपाईँहरूले के देख्न सक्नुहुन्छ यहाँनिर युरोएसडी र युएसडी सिएचएफ मात्र छ भनेपछि म यति दुइटामा मात्र ट्रेड गर्छु। यदि तपाईँहरू गोल्ड ल्याउन चाहनुहुन्छ भने गोल्ड पनि गर्न मिल्यो। यति चाहिँ म भने अब गोल्ड पनि यहाँनिर आयो होइन। अब हटाउन चाहनुहुन्छ भने यसरी त्यो माथि पेन्सिल आइकनमा क्लिक गरेर त्यसपछि डिलिटमा गएर यो यसरी डिलिट गर्न सक्नुहुन्छ र त दुइटा त राख्न सक्नुहुन्छ। यसो गर्दा चाहिँ के भने राम्रो देखियो, धेरै क्लस्टर भएन, तपाईँले ट्रेड गर्ने बेलामा तपाईँलाई गाह्रो हुँदैन। यो भनेको यहाँबाट चुज गर्न मिल्यो। अर्को भनेको यहाँ चार्ट भन्ने छ। अब यहाँ चार्ट भन्नेमा तपाईँले के देख्न सक्नुहुन्छ भने यहाँनिर युएसडी सिएचएफ भन्नेको चार्ट यहाँ लगाइरहेको छु मैले। तपाईँले यहीँबाट पनि अरू पेयर सेलेक्ट गर्न सक्नुहुन्छ। तपाईँले यहाँनिर यदि युएसडी सिएचएफ भन्नेमा थिच्नुभयो भने यहाँनिर युरो युएसडी, युएसडी सिएचएफ यसरी चुज गर्न मिल्छ। अब यहाँनिर टाइम फ्रेम कति छ, 15 मिनट छ। अब 15 मिनट होइन 4 आवर हेर्न चाहनुहुन्छ भने तपाईँले यसरी चुज गर्न सक्नुहुन्छ है। यसरी माथि M15 लेखामा क्लिक गर्नुहोस् र यहाँनिर H4 भन्ने थिच्ने आउँछ। यहाँ देख्न सक्नुहुन्छ 4 आवरको चार्ट आइदियो यहाँनिर है। त्यसपछि अब यहाँनिर कुनै सेटअप त बनेको छैन फिलहाल, तर तपाईँहरूलाई म यहाँनिर कसरी इन्ट्री गर्ने, कसरी पोजिसन साइजिङ काम गर्छ यसमा देखाउँछु। त्यो गर्नका लागि तपाईँहरूले के गर्न सक्नुहुन्छ, यो जुन यो छेउ छ, यो जुन घडी जस्तो आइकन देखाइरहेको छ छेउमा M15को छेउमा तपाईँले त्यो क्लिक गर्न सक्नुहुन्छ। त्यो क्लिक गरेपछि यसरी यहाँनिर एउटा लाइन आउँछ लिमिट अर्डर भनेर। सपोज मानौँ हामी चाहिँ यहाँनिर आएपछि सेल गर्न चाहन्छौँ भने हामी त्यहाँनिर यो सेल लिमिट भन्ने अप्सन त्यहाँ राखिदिन्छौँ। त्यसपछि स्टप लस, स्टप लस कहाँ राख्ने, जस्तै यसको हाई माथि राख्ने भनेर राख्न सक्छौँ र टिपी यहाँनिर राख्ने भन्ने छ। के देख्न सक्नुहुन्छ भने यो एसएल भनेर जहाँ लेखेको छ यो यहाँनिर यो लाइनमा हामीले माथि मुनि गर्दाखेरि के गर्छ भने यो -39 -20 97 हुँदैछ। हामीले कति रिस्क गर्न चाहन्छौँ एउटा ट्रेडमा $50 होइन। अब हामीले के गर्न सक्छौँ, माथि जुन छ यो 0.17 लेखेको माथिको जुन भोल्युम छ हामीले यसलाई थिचेको थिचै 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 गरेर लट साइज बढाउन सक्छौँ र जब 50 पुग्छ हामीले रिस्क गर्दैछौँ -15 51, यानि कि यो ट्रेडमा हामीले चाहे जति यहाँ रिस्क हुँदैछ। टार्गेट हामीले 1:2 गर्छौँ भने 102मा भयो भने यो 1:2 हामीले रिस्क गऱ्यौँ। हामीले $50 रिस्क गरेर $151 रिस्क गरेर 102 USD हामीले यहाँ लिन खोज्दैछौँ र हामीले जब यो एरो थिच्छौँ, यो जुन यतापट्टिको एरो, यो कुरो हामी यहाँ देख्न सक्छौँ र प्लेस सेल लिमिट थिच्यौँ भने यहाँनिर त्यो अर्डर सेट भयो। अब हटाउन मन छ भने यही चार्टमै पनि यहाँ थिचेर यहाँनिर डिलिट भन्ने अप्सन छ, डिलिट गर्न सक्छौँ यसरी है त। फोनमा पनि एकदम सजिलो छ ट्रेड गर्नको लागि। र यो ट्रेड हामीले कसरी प्लेस गर्ने सबै कुरा हामीले हेऱ्यौँ होइन। अब हामी पिडिआरहरू अरू हेर्दै जान्छौँ, अघि हामीले ड्र गरेका ठाउँहरू तपाईँलाई मैले कसरी इन्ट्री गर्ने भन्ने त्यो कुरो देखाएँ। अब नेक्स्ट हामीले के देख्छौँ भने जुन यो फेयर भ्यालु ग्याप बनाएको थियौँ हामीले हाम्रो पोइन्ट अफ इन्ट्रेस्ट, त्यहाँनिर प्राइस आयो। प्राइस आएपछि हामीले के हेर्छौँ भने अघि मैले के भनेको थिएँ 15 मिनटमा हामी हाई हेर्छौँ। यो जब प्राइस यहाँनिर आयो, हाई हाम्रो लागि हाई कुन हो भने यो हाई, किनकि यसको छेउको दुईवटा क्यान्डल योभन्दा माथि गएको छैन भनेपछि यो हाई भयो। र यो यसको माथि कुन क्यान्डल क्लोज भयो भने यो बेला क्लोज भयो। र हामी मुनि हेर्छौँ कति बजेको छ, हामी यहाँ हेर्छौँ, टाइम हेर्नुहोस् 5 बजेको छ। 5 बज्यो भनेपछि हामी हाम्रो ट्रेडिङ सेसनभित्र छौँ भनेपछि अब यहाँनिर अर्डर प्लेस गर्ने बेला भयो। र अघि मैले तपाईँलाई भने जस्तै तपाईँहरूले कहाँ अर्डर प्लेस गर्नुहुन्छ, अब यो अर्डर फिल यो यहाँ पनि प्लेस गर्दा भयो, यहाँ पनि भयो, यहाँ पनि भयो। अब यहाँनिर गर्नु चाहनुहुन्छ भने तपाईँले रिस्क रिवार्ड कम पाउनुहुन्छ, त्यो कुरो ध्यान दिनु पर्यो तपाईँहरूले। यहाँ राखेपछि स्टप लस तपाईँले यसको लो, यसको लो, यसको लो राख्न सक्नुहुन्छ। तर हामी डे ट्रेडिङ गर्दैछौँ भने यदि हामी अर्डर प्लेस यहाँ प्लेस गर्छौँ भने हामीले यो हाईको मुनि राख्न सक्छौँ। त्यसपछि हामीले 1:2 टार्गेट गर्न सक्छौँ। र यो अर्डरलाई मैले कसरी प्लेस गर्ने भनेर तपाईँलाई सिकाइसकेँ अघि नै है। तपाईँहरूले डाइरेक्टली के पनि गर्न सक्नुहुन्छ भने आफ्नो फोनमै पनि अर्डर राख्न सक्नुहुन्छ। जस्तै यहाँनिर एउटा अर्डर बनियो, एउटा जस्तै ट्रेड बनियो भने तपाईँहरू सँगसँगै आफ्नो फोनमा गएर यो कुरो ट्याक्कै त्यहाँ प्लेस गर्न सक्नुहुन्छ। त्यसरी पनि झन् सजिलो हुन जान्छ। र यसरी हामीले ट्रेड गऱ्यौँ यो। त्यसपछि अर्को यहाँनिर फेयर भ्यालु ग्याप थियो, तर के भयो भने जब मार्केट यहाँनिर आयो कुनै पनि हामीलाई यहाँनिर अप मतलब यहाँदेखि कुनै पनि बाई सिचुएसन हामीलाई दिएन। हामीले अघि के पनि हेरेको थियौँ भने हाम्रो लागि अर्को पोइन्ट अफ इन्ट्रेस्ट यानि कि हाम्रो लागि बाई जोन वा सेल जोन लिक्विडिटी स्विप पनि हुन्छ। र हामीले के देख्छौँ भने यो जुन छ फेब्रुअरी तपाईँको फ्राइडेको लो यहाँ स्विप गरिदियो। स्विप गरेपछि हामीले के देख्छौँ भने यो क्यान्डलको हाई यहाँनिर क्लोज गरिदिएको छ, माथि क्लोज भएको छ नि यो क्यान्डल है, र यो हाई हो नि, किन भन्दा यसको छेउको क्यान्डल र यसको छेउको क्यान्डल यो क्यान्डलभन्दा माथि गएको छैन भनेपछि यो हाई भयो। अब यो चाहिँ कहिले भएको छ भने 6:15मा छ। 6:15मा त हामी सुतिरहेको हुन्छौँ, हामीले ट्रेड गर्ने कहिले हो 11:45देखि हामी यहाँनिर छौँ। जब हामी चार्ट खोल्छौँ हामीले के देख्छौँ भने मार्केटको सिफ्ट सबै भइसक्यो भनेपछि अब हामीले यो फेयर भ्यालु ग्यापमा अर्डर गर्ने कि यसमा गर्ने कि यसमा गर्ने, त्यो तपाईँको चोइस हो। तपाईँले यहाँ गर्नुहुन्थ्यो भने यो अर्डर मिस हुने रहेछ, यहाँ गर्नुहुन्थ्यो भने अर्डर तपाईँको स्टिल इन्ट्याक्ट हुन्थ्यो, तपाईँ यसमा अर्डर दिन सक्नुहुन्थ्यो। त्यसपछि अर्को यहाँ के देख्छौँ भने जुन हामीले यहाँनिर फेयर भ्यालु ग्याप ड्र गरेको थियौँ त्यो फेयर भ्यालु ग्यापमा यहाँ आएको छ मार्केट। हुन त अब यहाँ पनि आयो हुन त होइन, 8:15तिर आयो। हाम्रो ट्रेडिङ सेसन 11:45मा हामी हेर्ने पनि हामी यहाँ हुन्थ्यौँ, तर यहाँनिर कुनै खालको पनि मार्केट स्ट्रक्चर सिफ्ट हामी देख्दैनौँ किनकि यो हाईको माथि क्लोज भएको छैन। त्यसपछि हामी वेट गर्छौँ, फेरि प्राइस यसमा आयो, यहाँनिर फेरि एकचोटि ट्याप भयो, तर मार्केट माथि गएर कुनै पनि हाई माथि क्लोज गर्दैन। फेरि यहाँ देख्छौँ हामीले मार्केट यहाँनिर आयो, त्यसपछि बल्ल अनि हामीलाई यहाँनिर एउटा मार्केट स्ट्रक्चर सिफ्ट दियो, यसको माथि क्लोज भयो यो क्यान्डल र हामी यहाँनिर ट्रेड गर्न सक्छौँ। अब यहाँनिर चाहिँ हामी के देख्छौँ भने हाम्रो यहाँनिर ट्रेड बनेन। किन बनेन भने जब मार्केट स्ट्रक्चर यहाँनिर ब्रेक भयो, कुनै पनि फेयर भ्यालु ग्याप छैन भनेपछि हामीले यस्तो खालको ट्रेडलाई चाहिँ हामी इग्नोर गरिदिन्छौँ। अब नेक्स्ट डे फेरि हामी के देख्छौँ भने यही फेयर भ्यालु ग्यापमा प्राइस फेरि आयो, माथि गयो, कुनै पनि हाई ब्रेक गरेन, फेरि मुनि आयो, यहाँनिर आयो। त्यसपछि हामीले के देख्छौँ भने यो हाईको माथि क्लोज गरिदियो, एउटा फेयर भ्यालु ग्याप बन्यो, हामीले यहाँनिर अर्डर राख्छौँ, त्यसपछि स्टप लस यसको लोमा राख्छौँ वा यसको लोमा राख्छौँ। यो के भयो भने हाम्रो एउटा यो लस भयो। नेक्स्ट डे हामी फेरि हेर्छौँ। नेक्स्ट डे हामीले के देख्छौँ भने हाम्रो जुन एउटा एसियन सेसन छ होइन, मैले तपाईँलाई भने अगाडि पहिलो कुरो त मेन कुरो भनेको हामीलाई बायस थाहा हुनुपर्छ है त। बायस थाहा भएपछि हामीले लिक्विडिटी जोन अनि फेयर भ्यालु ग्याप हेर्ने। हामीले यहाँनिर क्लियरली अघि हेरिसकेको छौँ 4 आवरमा हामी बुलिस छौँ भने, त्यही भएर बुलिस छौँ भनेपछि हाम्रो लागि एउटा डिमान्ड जोन के भयो भने यो जुन लिक्विड हाम्रो यो जुन रेन्ज छ यसलाई चाहिँ हामी एसियन रेन्ज भन्छौँ। भनेपछि एसियन रेन्जमा चाहिँ लिक्विडिटी फर्म हुन्छ र जब हामी ट्रेडिङ सेसनमा बस्छौँ, लन्डन सेसन, त्यहाँनिर चाहिँ हामीले के देख्छौँ भने मार्केटले त्यो लिक्विडिटी लिन्छ अनि मार्केट बल्ल मुभ हुन्छ। यहाँनिर के देख्छौँ भने हामी जस्तै हामी 11:45देखि ट्रेड गर्न बस्छौँ, के देख्छौँ भने हामी यो एउटा पिडिआर वेट गर्दैछौँ, यो पिडिआरमा स्विप गरौँ, त्यसपछि मार्केट स्ट्रक्चर सिफ्ट, जस्तै हाई हेर्ने भने यहाँनिर यो भयो। अब यहाँनिर सिनेरियो कहिलेकाहीँ यस्तो पनि हुनसक्छ, हेर्नुहोस् यो क्यान्डलको माथि यो छ, यो पनि छ, त्यसपछि यसको मुनि यो छ, भनेपछि यो दुईवटा क्यान्डलको हाई हेर्ने भने 46 46 छ, भनेपछि यो दुईवटा यस्तो खालको क्यान्डल भयो, नजिक नजिकको माथिको भयो। अब यस्तो छ भने चाहिँ हामी यो दुईवटा क्यान्डलको छेउछेउको हेर्छौँ। यो दुईवटा क्यान्डलको छेउछेउको हेर्दा के छ, यो क्यान्डल पनि लो छ, यो क्यान्डल पनि लो छ, त्यही भएर यो हाई भएको हो। अब यहाँनिर कुरो के आयो भने जब मार्केट स्ट्रक्चर ब्रेक भयो, यहाँनिर फेयर भ्यालु ग्याप भयो, हामीले यहाँनिर अर्डर राख्दाखेरि अब यो हाम्रो अर्डर ट्रिगर भएन, मिस भयो। फेरि भोलि मतलब त्यही दिन नै फेरि मार्केट मुनि आएको छ, अनि के गर्ने, यो अर्डर यहाँ छोडिदिइराख्ने, त्यस्तो हामीले गर्नु हुँदैन। हामीले के गर्छौँ भने यो अर्डर राखिदिउँ होइन, हामीले यहाँनिर त्यो चाहिँ मार्केटमा हामीले टार्गेट गर्ने भनेको 1:2 हो, 1:2 भन्दा बढी हामीले टार्गेट गर्दैनौँ। अब यहाँ के देख्छौँ भने हामीले 1:2 टार्गेट गऱ्यौँ नि, अब प्राइस माथि पुगिसक्यो नि, आफ्नो टार्गेट छुइसक्यो, आफ्नो टार्गेट छुइसक्यो भने हामी त्यो अर्डर छोडिराख्दैनौँ, हामी त्यसलाई हटाइदिन्छौँ। भनेपछि हामीले यो अर्डर, यो ट्रेड हामीले मिस गऱ्यौँ। यदि हामीले लिमिट अर्डर राख्छौँ, स्टप लस राख्छौँ, 1:2 टार्गेट गर्छौँ, यदि तपाईँलाई नछुइकन मार्केट त्यो टार्गेटसँग पुगिसक्यो भने हामीहरू त्यो लिमिट अर्डर हटाइदिन्छौँ। त्यसपछि अर्को पिडिआर मैले तपाईँलाई भनेको थिएँ यहाँनिर, यो पिडिआर यहाँनिर, अब यहाँनिर प्राइस कतिपल्ट आयो, एकचोटि यहाँ आयो, यहाँ आउँदा के भएको छ, कुनै पनि लो ब्रेक गर्यो छैन। फेरि हामी यहाँ हेर्छौँ, यहाँ आउँदाखेरि के भएको छ, कुनै लो ब्रेक गर्यो, यहाँ लो ब्रेक गर्यो होइन। हामीले के देख्छौँ भने यो एउटा यहाँ लो ब्रेक गरिदियो, फेयर भ्यालु ग्याप पनि फर्म भयो, अनि हामीले एउटा अर्डर यहाँनिर राख्यौँ, यसको माथि राखिदिउँ स्टप लस, र हामीले के देख्छौँ भने यो हाम्रो एउटा लस भयो। त्यसपछि फेरि स्टिल हामी के देख्छौँ भने यहाँ फेयर भ्यालु ग्यापमै छ नि त प्राइस अझै पनि। त्यसपछि हेर्नुहोस् यहाँ के छ भने अर्को मार्केट स्ट्रक्चर सिफ्ट हामीले कतै देख्छौँ त। जस्तै हामीले के देख्छौँ भने जहिले पनि के हेर्नु भने मार्केट स्ट्रक्चर सिफ्ट भनेको चाहिँ जस्तै यो एउटा तपाईँलाई प्याटर्न गएको छु, यस्तो छ, यस्तो छ, यस्तो छ, यस्तो छ, यस्तो मार्केट स्ट्रक्चर सिफ्ट चाहिँ यहाँनिर कुन बेला भयो भने यो लो ब्रेक गर्दा होइन है, हामी यो लो हेर्छौँ, यो लो मुनि चाहिँ हेर्छौँ। किन यो लो भने किनकि यो लो फर्म हुँदाखेरि यो माथिको हाई ब्रेक गरेको छ, तर यो लो जुन फर्म भयो, फर्म भएपछि कुनै पनि हाई ब्रेक गरेको छैन भने हामी यसलाई ब्रेक गर्दा मार्केट स्ट्रक्चर सिफ्ट मान्दैनौँ, यसैलाई ब्रेक गर्नु पर्यो। अब यहाँनिर के देख्छौँ भने त यहाँ कुनै त्यस्तो सिनेरियो छ त छैन नि त। यो ब्रेक गर्नुभन्दा अगाडिको लो कुन हो, यो। अब यो लो हामीले के देख्छौँ भने यहाँनिर यस्तो भइदिएको छ, यहाँनिर मुनि यहाँनिर गएर क्लोज भयो है, यहाँ यो चाहिँ मानिएन तर यो मानियो। अब हामीले के देख्छौँ भने यो क्लोज भयो, फेयर भ्यालु ग्याप फर्म भयो र हामीले एउटा अर्डर राख्छौँ। तर एउटा कुरो हामीले के हेर्नु जरुरी छ भने यो कहिले बनेको छ त, यो फेयर भ्यालु ग्याप कहिले बन्यो, रातिको 12:45मा बनेको छ भनेपछि हाम्रो फिल पनि त्यही बेला हुन्थ्यो। भनेपछि हाम्रो यो ट्रेडिङ सेसन बाहिर पऱ्यो, ट्रेडिङ सेसन बाहिर पऱ्यो भनेपछि हामी यहाँनिर ट्रेड गर्दै हुँदैनौँ भनेपछि यो हामीले काउन्ट गर्न सक्दैनौँ। तर पनि ट्रेड त टर्न आउट भएको छ, तर पनि हामीले चाहिँ यो सेटअप त भ्यालिड हो, तर हामीले यो ट्रेड प्लेस गरेको हुँदैन थियौँ किनकि यो हाम्रो ट्रेडिङ सेसनदेखि बाहिर थियो है। अब नेक्स्ट डे हामीले के देख्छौँ भने स्टिल यो फेयर भ्यालु ग्यापमै छ। प्रिभियस डे यानि कि मन्डेको यहाँनिर ट्युसडे स्विप पनि गरिदिएको छ। त्यसपछि मार्केट स्ट्रक्चर सिफ्ट यो मुनि क्यान्डलहरू क्लोज पनि भएका छन्। नेक्स्ट हेर्ने पनि यो मुनि पनि क्लोज भएको छ, यहाँ पनि यो क्लोज भएको देखिन्छ है। त्यसपछि हाम्रो ट्रेडिङ सेसन कहिले हो त, 11:45मा हो। हामी यहाँनिर हुन्थ्यौँ, कता हुन्थ्यौँ, 11:45मा चाहिँ हामी यहाँ हुन्थ्यौँ, यहाँ होइन यो क्यान्डलमा हुन्थ्यौँ। भनेपछि मार्केट यहाँ आइसक्यो, यहाँनिर रियाक्सन दियो, यताउता आइसक्यो भनेपछि अब हामीले यो अब ट्रेड कम्प्लिटली मिस गऱ्यौँ। त्यसपछि नेक्स्ट हामीले ट्रेड गर्ने बेला कतिखेर पाउन सक्छौँ भने यहाँनिर पाउन सक्छौँ होइन। यो एउटा फेयर भ्यालु ग्याप थियो, प्राइस यहाँनिर टच गऱ्यो, टच मार्केट गरेपछि के देख्छौँ भने सिफ्ट भयो, यहाँनिर मार्केट सिफ्ट भएपछि एउटा यहाँनिर फेयर भ्यालु ग्याप बनायो। यो फेयर भ्यालु ग्यापमा हामीले एउटा अर्डर राख्छौँ, त्यसपछि स्टप लस यसको माथि राख्छौँ, टार्गेट गर्छौँ 1:2, 1:2 यहाँ पुग्यो होइन, हिजो यतिमै पुग्यो। र अहिलेको सिनेरियो के छ त, अहिलेको सिनेरियो के छ, अघि मैले ड्र गरिहालेँ। मार्केट यहाँनिर चाहिँ हामी बेरिस छौँ, यो हाम्रो एसियन रेन्ज हो, एसियन रेन्ज यहाँ स्विप हुन्छ अनि जुन अगाडिको हामीहरू जुन सेटअप छ त्यो बन्यो भने हामी यहाँनिर इन्टर गर्छौँ। अब तपाईँले ट्रेड गर्नुहुन्छ, अब प्रफिट गर्नुभयो भने कसरी विथड्र गर्ने भन्ने धेरैजनाको क्वेसन हुन्छ र विथड्र कसरी गर्ने पनि मैले बनाइसकेको छु, कन्सेप्टहरू तपाईँलाई सिकाइसकेको छु कसरी विथड्र गर्ने एक्सेसबाट भनेर। अब एक्सेसमा केमा विथड्र गर्ने तपाईँको त्यस अनुसारको सिस्टम हुन्छ। स्किलमा गर्नुहुन्छ भने स्किलको जसरी तपाईँले डिपोजिट गर्नुहुन्छ विथड्र गर्ने तरिका पनि सेम त्यही नै हो। त्यसैले यो भिडियोमा चाहिँ मैले कम्प्लिट प्याकेज बनाउन कोसिस गरेँ तपाईँहरूलाई, एउटा एकाउन्ट बनाउनुदेखि लिएर ट्रेडिङ गर्नेदेखि लिएर स्ट्राटेजी समेत तपाईँहरूलाई मैले सिकाएँ। यदि तपाईँ यहाँसम्म हेर्दै हुनुहुन्छ भने एउटा लाइक चाहिँ प्लिज गरेर जानु र यदि यसको पार्ट 2 चाहिन्छ भने क्वेसनहरू ड्रप गर्नुहोस्, म तपाईँलाई यसको स्ट्राटेजी सम्बन्धी वा जुन बिगिनरलाई क्वेसन आउँछ तपाईँले त्यो क्वेसनहरू गर्नुभयो भने म यसको पार्ट 2 पनि बनाउँछु भिडियो।